पत्रकार साथीहरू, 2082 पुस 11 गतेको मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. प्रत्येक वर्षको पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउने निर्णय भएको छ। 2. गृह मन्त्रालय अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। यसमा विभिन्न 9 स्थानहरू ताप्लेजुङको सिरिचङ्गा, डोल्पाको धो, मुगुको खत्यार, कालीकोटको रासकोट, बाजुराको कोल्टी, डोटीको बिपीनगर, दार्चुलाको गोकुलेश्वर, बैतडीको मेघौली र सङ्खुवासभाको हिदाङनाङगढीमा इलाका प्रशासन कार्यालयहरू स्थापना गर्ने निर्णय भएको छ। 3. नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 4. वैदेशिक रोजगारीको सिलसिलामा इराक गई त्यहाँको आधिकारिक भिजा प्राप्त गरेका नेपाली नागरिकहरूले नेपाल आएको बखत रेसिडेन्सी कार्डको सक्कल र फोटोकपी सहित आवेदन पेश गरेको खण्डमा श्रम स्वीकृति दिन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अर्को, नेपाल सरकार र मित्र राष्ट्र जापान सरकार बीच Japan International Trading Cooperation Organization जिटको अन्तर्गत जापानमा प्रशिक्षार्थी कामदार पठाउने सम्बन्धी निर्देशिका 2066 खारेज गर्ने निर्णय भएको छ। र 6. मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेशको मुख्य प्रमुख सचिव पदमा सहसचिव श्री कमल प्रसाद भट्टराईलाई कायम मुकायम मुकर्रर गर्ने निर्णय भएको छ। र यो बाहेकका अन्य थप मन्त्री परिषदका निर्णयहरू यहाँहरूले हाम्रो सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा पछि थाहा पाउनु नै हुनेछ। यो भोलि चाहिँ हुने छैन, भोलि शनिबार भएकोले अर्को प्रेस ब्रिफिङमा यहाँहरूलाई अवगत गराइनेछ। हस्, धेरै धन्यवाद।